Hello guys, welcome back to our channel Santosh Ambika vlog. आज हामी चाहिँ पोखराको लेखनाथको खास्टे लेकमा जाँदैछौँ। हामी खास्टे लेक एक्सप्लोर गर्न जाँदैछौँ। त्यहाँ गएर हामी थोरै मर खास्टे लेकमा गएर खास्टे लेकको हामीले एक्सप्लोर गर्न जाँदैछौँ। तपाईँहरू हाम्रो साथमा बनिरहनुहोस् है गाइजहरू।
हेर्नु त कति राम्रो हिमाल देखिएको छ। Hello and welcome to my our vlog. Sorry.
नगराउनु त्यो तिमी बोलेको सबै आउँछ फेरि, तिमी बोलेको सबै आउँछ फेरि, झ्याउ मात्रै भन्ने। मेरो गाइज हेर्नु गाइज, यो मेरो बुढी लास्टै छुच्ची छ, कोक्ची छ, खालि खालि गर्छ, पिटाइरहेको छ मलाई। यसलाई काट्नु मिल्छ क्या यसलाई?
हामी चाहिँ यस्तै हो गाइस,
बाटो यस्तै छ यहाँको अवस्था, थोरै सुधार्नु पर्ने अवस्था। खास्टे लेकलाई कसैले माया नगरे यस्तो छ, सबैले माया गर्नु पर्यो खास्टे लेकलाई गाइजहरू। बाटो यस्तो छ, यसले राम्रो बनाउनु पर्यो। पर्यटकीय नगरी पोखराको चाहिँ भ्यूहरू चाहिँ राम्रो बनाउनु पर्यो गाइजहरू। अब हामी चाहिँ खास्टे ताल आउने एउटा ब्रिजमा आएको छ, यसको चाहिँ सिधा जानुपर्ने हुन्छ गाइजहरू है। बाटो अलि यस्तो अप्ठ्यारै छ, तर पनि आफ्नो ख्याल गरेर चलाउनु होला। म त एकपालि यही स्कुटीबाट खुट्टा भाँचेको मान्छे हो, अहिले चलाउन पनि अलिअलि डर लाग्छ। त्यहाँदेखि गाइजहरू जोगिएर चलाउनुपर्छ।
त्यसो त भन्नु पर्दैन भयो, मलाई लाज लाग्यो।
खास्टे ताल आइपुग्यौँ हामी गाइजहरू। अब 200-300 मिटर मात्रै बाँकी छ। खास्टे तालको यो मन्दिर हो। खास्टे ताललाई एउटा हामीले हनिमुन ताल पनि भनेर जान्ने गरेका छौँ। ल हेर्नु गाइजहरू कस्तो रमाइलो छ खास्टे ताल।
Look at here, Mr. Thapaji.
या
खै मन्दिर के हो मन्दिर?
यो शिव मन्दिर खास्टे तालको। ल मेरो बुढीलाई हेर्नु गाइजहरू, यस्तो राम्रो छ मेरो बुढी चाहिँ। अब हामी चाहिँ बिस्तारै तालतिर लाग्दैछौँ। त्यही हाम्रो खास्टे तालको ताल है, भ्यू चाहिँ हेर्नु गाइजहरू।
यो हो खास्टे ताल भनेको।
तर यो अलिकति पुरै हिलो हिलो सुक्खा भएर पुरै अलि राम्रो देखिएन गाइजहरू। ओ पर
पानीको मार त अलिकति कम भयो।
पानीको मात्रा धेरै कम भएछ यसमा चाहिँ। बर्खायाममा यो पुरा यो फुल हुन्छ, तर यहाँ देख्नु कति साह्रो कति माछा देख्नु, माछा हेर्नु, माछा कति छ माछा हेर्नु यो त बाफ्रे बाफ्रे माछा त्यो हल्लीचल्ली भएछ हामीले कराएको देखेर त्यहाँ हामी यहाँ माछा मार्न पनि सक्छौँ, हामीले फिसिङ गर्न। हामी यहाँ माछा मार्न जानु पर्ला जस्तो छ अब गाइजहरू। यस्तो छ
जानु जानु
भ्यू चाहिँ, यस्तो छ, रमाइलो छ ठाउँ।
कस्तो लाग्यो? हामी चाहिँ अब उता
ताल हेर्न आएको रहेछु म त। त्यो ऊ जस्तो के त्यो माछा पालन के अरे हो त्यही रहेछ कि अब खासकी ताल भन्ने भनेको मैले।
रेस्टुरेन्ट रेस्टुरेन्ट
यो हो पो रहेछ।
कौन है ये लोग?
जो एक्सपेक्टेसन गरेको जो न भएन।
हामी चाहिँ यहाँ शिव मन्दिरमा जाँदैछौँ। यो बर्खामा यो पुरा फुल हुन्छ गाइजहरू। अहिले सुक्खायाम भएर पानी नपरेको कारणले चाहिँ यो पुरा सुक्खा भएको छ। बर्खामा आउनु भयो भने चाहिँ तपाईँहरूले पुरा फुल पानी चाहिँ यहाँ भेट्नुहुन्छ है गाइजहरू। त्यही कारणले यो शिव मन्दिरलाई बन्द गरेर रहेछ। पुरा यसलाई बार तारले बार लगाएर पुरा बन्द गरेको छ गाइजहरू। भित्र गएर टिकटक बनाउनु हुन्थ्यो गाइजहरू, तर यसमा बन्द गरेर रहेछ। के कारणले बन्द गरेर, सायद यहाँ धेरै फोहोर गरेर पनि होला। हाँस देख्न सक्नुहुन्छ गाइज, हाँसहरू। बाफरे माछा माछा माछा, कति ठुलो माछा हेर त गाइजहरू।
त्यसै
माछा माछा हेर, माछा माछा माछा, ऊ ऊ ऊ ऊ माछा माछा ऊ
खै खै ए अँ ठुल्ठुलो रहेछ है।
इतने तेजस्वी लोग हैं हमारे पास,
समात्ला नि हौ।
सानो समय
उहाँले सक्नुहुन्छ माछा ऊ माछा माछा ऊ त्यहाँ गइरहेको छ माछा।
भागो भयो जाम। यो के ताल देखाउन लिएर आउनुभयो मलाई?
काम नै बेताल।
काम न बेताल हो यो।
यस्तो रमाइलो छ ठाउँ हो गाइजहरू। यो बुढी
नाक थेप्चो भएपछि चस्मा पनि नअडिनु रहेछ हौ मेरो नाकमा। त्यो थेप्चो नाकमा पनि कहाँ अडिन्छ, यहाँ अडिने ठाउँै छैन नि त।
मान्छे त त्यो अलिकति ठुलो नाच हो, मेरो नाक ठुलो छ नि त गाइजहरू। ठुलो भएर अलिकति फाइदै हुन्छ ठुलो भए पनि।
म चस्मा नलाए पनि राम्रो छु।
हम मालूम है तेरे बाप को मत सिखा।
चस्मा लगायो भने त झन् हिरोनीलाई फ्लक खाइदिन्छु भन्ने।
आफ्नो तरिका आफैले गर्दैछन् गाइजहरू।
अरूले नगरे आफ्नो तारिफ आफूले गर्नु पर्यो नि
नहीं।
त्यो है,
बुढाबुढी हो हामी, होइन होइन, गर्लफ्रेन्ड बारेमा फेरि हाम्रो बिहा चाहिँ भएको छैन।
अरू नसोच्नु।
अब हामीले मङ्सिरमा बिहा गर्ने भनेर सोचिरहेका छौँ।
ओहो यहाँ रातो चुरा नि देखेन है गाइज।
अलि धेरै नक्कल पार्छ र नत्र त एकदम राम्रो हो गाइजहरू। नेचुरल राम्रो राम्रो छ बुढी, त्यही पनि
अलिअलि त राम्री त हुनु पर्यो नि है साथीहरू। अलिअलि क्रिम पाउडर नलगाइकन त त्यो त केटीहरूको त गहना हो नि त।
नक्कल पार्ने।
यस
ल ल ल
अलिअलि भए पनि त लगाउनु पर्यो नि।
छ गाइजहरू यहाँको ताल।
कहाँ जाने हौ त्यहाँ भयो, नजाउँ नजाउँ के
जाऊँ जाऊँ जाऊँ, ए जाउँ जाउँ। अब यो ठाउँपछि हामी कुन ठाउँमा जाने बुढी? उता उता पारी पनि छ यस्तै ताल। माछा माछा माछा, ओहो हो हो हो, माछा हिँडेको मैले बोलायो भने आउँछ गाइजहरू। ढुङ्गा
मैले बोलाएर आउँछ परेछ मलाई भोक लागेर। यो ताललाई नि राम्रो बनायो भने त हुन्थ्यो होला है।
यसलाई अलिकति यसको ध्यान यतातिर फोकस गर्नुपर्ने अवस्था छ पोखरा महानगरपालिकाको, किनकि यस्तो राम्रो ताल छ र अलिकति बस्ने ठाउँमा यताउता डेकोरेसन गर्ने भए चाहिँ धेरै राम्रो बन्थ्यो ताल, तर यहाँ कसैले पनि वास्ता नगरे जस्तो भयो।
यो चाहिँ के को लागि ठिक छ भने यो डेटिङ सेटिङको लागि चाहिँ ठिक छ है साथीहरू।
इतने तेजस्वी लोग हैं हमारे पास।
त्यही भएर हामी डेटिङ गर्न आएको गाइजहरू, डेटिङ भेटिङको लागि। भन्दा कति माया गर्छ मेरो बुढीले मलाई। माछा उता यो भाइले पनि माछा मार्दैछन् होइन भाइ? के गर्न आएको, के गर्न आएको? तिमीहरू भाइरल हुन्छ बेलुकासम्म।
हिरो डन रहेछ नि।
तपाईँको नाम के हो अरे? पर्नुहुन्छ नि होइन?
हामी यही खास्टा तालसँग जोडेको अर्को ताल पनि जाँदैछौँ। ताल रमाइलो छ गाइजहरू, रमाइलो, कति रमाइलो, कति मौसम, कति रमाइलो वातावरण हेर्न सक्नुहुन्छ गाइजहरू, कति रमाइलो छ, सजिलो।
तिमीमा तिमी के साह्रो राम्री।
मेरो बुढी अब यहाँ डान्स गर्न जान्छ, डान्स गरेर टिकटक पनि बनाउने हो यो बुढीले। त्यहाँ गाइजहरू रमाइलो छ जस्तो लाग्यो त्यो ठाउँ चाहिँ। यहाँ चाहिँ कुछ न कुछ रेस्टुरेन्ट होला जस्तो लाग्यो मलाई चाहिँ।
होइन न रेस्टुरेन्ट
के हो त्यो
उत्तिको बस्ने होला नि,
बस्ने
पछि पछि बनाउने होला यो बल्ल र हुँदै।
यहाँबाट चाहिँ एकदम पछाडिको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ होइन त। ल पछाडिको यो पुरा खास्टा ताल हो गाइजहरू। 4 एडभेन्चर कम्बो मोबाइलबाट के अरे क्यामेराबाट भिडियो भ्लग गरिरहेको छु। यो क्यामेरा बहुत राम्रो छ, खास्टाल जस्तै खास्टाल पनि बेसी राम्रो हो। यो अर्को ताल हो, यो सँगसँगै जोडेको ताल।
आया
यो खास्टाल हो, अलिकति फोहोर छ यो पनि। उताको चाहिँ यो के गुडे ताल हुन्छ, गुडे ताल। यो चाहिँ गुडे ताल हो गाइजहरू, गुडे गुडे, यो चाहिँ गुडे ताल हो।
के ताल
यहाँ पनि माछा छ गाइजहरू।
माछी मारन बहिनी आजलाई चटनी माछी मारन।
मेरो बुढीले कति डान्स देखाएको छ तपाईँहरू सामुन्ने। रमाइलो छिन् मेरो बुढी, अलिअलि रिसाउँछ र धेरै जस्तो, धेरै रमाइलो छिन्।
अलिअलि रिसाउन पनि पर्छ, अलिअलि हँसाउन पनि पर्छ।
यो चाहिँ माछा सङ्कलन तर बिक्री केन्द्र रहेछ गाइजहरू। माछाको मूल्य सूची तपाईँहरूलाई देखाउँछु म।
ल बल्ल यहाँ टिकटक चाहिँ बन्छ।
खास्टे न्यु रोड मस्से रहेछ। यसको माछाको जात 100 कत्ले माछा 1200, बाम 500, रहु। पुरा यहाँ तपाईँहरूले माछा बिक्री वितरण गर्न, बिक्री खरिद गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ माछा लिएर जान सक्नुहुन्छ। यहाँ चाहिँ यसको खास्टे तालको बारेमा केही लेखेको छ।
तपाईँले डाटा लिएको हो? ओ बुढा, डाटा लिएको हो?
हजुर,
खै मलाई नि सेयर गर्नु न।
कति शान्त वातावरण छ यहाँ गाइजहरू, यस्तो रमाइलो। यहाँ चाहिँ मेरो बुढीले अब टिकटक बनाउँछन्, म टिकटक बनाइदिन्छु बुढीलाई। कति रमाइलो ठाउँ, आहा, यो हो नि त भ्युज। हामी चाहिँ अर्को गलत ठाउँमा गएर भ्लग बनाइरहेको छ। यो चाहिँ एकदम मेन भ्युज, राम्रो भ्युज बल्ल तपाईँको समक्ष छ, देखाउन सक्नुहुन्छ।
छिटो के?
यी राम्रो छ यो गाइजहरू। मेरो बुढी अब छ्याम छ्याम नाचेको तपाईँहरूको सामुन्नेमा देखाउँछु। के बनाउनु लाग्यो?
टिकटक।
अभी मजा आएगा ना भिड़ो।
ए बाबु देखिएको धेरै राम्रो छ।
यहाँ सुन्ने अझै
के होइन काट्नु मिल्छ, एडिट गरेर काट्नु मिल्छ।
कसैसँग बाँड्नु।
कस्तो राम्रो भ्युज छ गाइजहरू, यस्तो रमाइलो भ्युज। आहा,
एउटा हिँडेको भिडियो गरौँ न,
ल यो पुरा
क्यामेरा अड्डाएर यहाँ उस के अरे यहाँ बसेको अनि हल्ले यस्तो केही कपालहरू मसारेको त्यस्तो वाला गराउने, एनिभर्सरीमा बनाउनु हुन्छ कि दामी हुन्छ
ल कसरी केबाट बनाउने?
क्यामेराबाट।
उतैबाट। ल क्यामेरा कहाँ हुन्छ यहाँ हुन्छ। काटौँ है।
खै कस्तो होइन,
ल
रूपै राम्रो रानी हजुरको गर्नु मलाई
हामी चाहिँ यहाँ कास्तालमा
सही त न। जोडी राम्रो मजुरको रूपै राम्रो रानी हजुरको, रूपै राम्रो
कस्तो कस्तो
मजुर यता के यस्तो त्यस्तो गर्नु फेरि त्यही आउँछ नि, फेरि स्टेप त्यही है, स्टेप भयो।
ल ल ल ए भयो।
मेरे को जानता नहीं है।
वाह वाह, यतिको त छ। त्यो गुराँस फुल्यो,
कस्तो फुलहरू कस्तो भएछ?
गुराँस भयो।